नमस्कार, म यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स फार्म पोखरा 25 हेम्जाबाट बोलिरहेको छु। आज चाहिँ यो ग्राफ्ट गर्ने बारेमा चाहिँ अब गर्दैछु। एकपटक चाहिँ यो हेरौँ, यो टप ड्रिल्ड मेथडबाट यो ग्राफ्ट गरिँदैछ। एउटा एकपटक चाहिँ देखाइदिनु, यो एकपटक यसमा सानो चाहिँ त्यो उसले सानो त्यो उनले यसरी होल बनाइन्छ। त्यसरी होल बनाइसकेपछि यहाँ यसरी यो सानो चाहिँ ट्युब लगाएर राखिन्छ। अब त्यसमा ल हेर्न सक्नुहुन्छ, ल अब त्यहाँ चाहिँ यसरी ट्याक्क मिलाउने, त्यो मिलाउँदाखेरि त्यसको काँडाहरू त्यसको सेपहरू मिलाइएको हुनुपर्छ। अब ल हेर्नुहोस्, अब यसरी यहाँ त्यो चाहिँ जोड्नलाई यो टप ड्रिलिङ मेथड हो। ड्राइलिङ यो विभिन्न किसिमबाट चाहिँ गरिन्छ, जसमध्ये यो टप ड्रिलिङ मेथडबाट चाहिँ यो गरिँदैछ। त्यो तिनैतिर यसरी टेप लगाउनुपर्छ। यसरी त्यो ठ्याक्क टेप लगायो भने तिनतिर टेप लगाउने। अब त्यसलाई फेरि अझ वरिपरि टेप लगाएपछि अझ सुरक्षित हुन्छ। उहाँहरू नानीहरूले गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त कसरी, गाह्रो छैन यो चाहिँ गर्नको लागि। यो ग्राफ्ट गर्ने धेरै मेथडहरू छन्,
सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ।
जसमध्ये यो टप ड्रिलिङ मेथड हो। यो H14 भन्ने भेराइटी धेरै मान्छेहरूले H14 मन पराइरहनु भएको कारणले यसलाई मैले ग्राफ्ट गर्न लागिरहेको छु। यो भियतनामको भेराइटी हो र यो 1 किलोसम्म फलेको मैले आफैले भियतनाम गएर हेरेँ र यसको ब्रिक्स पनि एक्सलेन्ट छ। र यो अहिले यसरी चाहिँ हामीले ग्राफ्ट गर्न गइरहेका छौँ। ग्राफ्ट गर्दाखेरि धेरै ठुलो उ चाहिँदैन, देख्न सक्नुहुन्छ, यति भए पुग्छ। ल हेर्नुहोस्, ग्राफ्ट गर्नलाई अब यो चाहिँ यो टप ड्रिलिङ गर्नलाई त्यो सानो भित्रको बुझ्ने भाषामा त्यसलाई हड्डी भनौँ, त्यो त्यसरी निकालिन्छ। ल हेर्नुहोस्, यो सानो यो हड्डी निकालिँदैछ। त्यो बुझ्ने भाषामा त्यसको नाम त अलग छ, तर पनि मैले यसलाई गरेँ। ल यसरी यो चाहिँ निकालिन्छ, हड्डी निकालिन्छ। ल हेर्नुहोस्, यति भए पुग्छ ग्राफ्टको लागि।
हड्डी निकाल्ने बेलामा चाहिँ बराबर तरिकाले काट्नुपर्छ अनि उ गर्दाखेरि मिल्छ।
ल यो उहाँले बताइदिइरहनु भएको छ, ए त्यो बराबर छ, काट्नु पऱ्यो। अब यो चाहिँ तयारी। अब यिनीहरू चाहिँ यस्ता काँडाहरू निकालिसकिएका छन्, यी काँडाहरू निकालिसकिएका छन्। काँडा त्यहाँबाट रुट न के अरे ऊ नआओस् भनेर काँडा निकालेको। यसरी यो जरा नभएको पनि गर्न त सकिन्छ, तर जरा भएको चाँडै चाहिँ मतलब ग्रोथ हुँदो रहेछ। यसको अनुभवले जरा नभइकन पनि त्यो गर्न सकिन्छ। त्यसबाट यो जरा भएको तुलनामा अलि ढिलो चाहिँ जरा नभएको चाहिँ हुँदो रहेछ। त्यसले गर्दा यसपटक जरा भएको बनाएर अनि यो ग्राफ्ट गर्नको लागि गरिन्छ। यिनीहरू ग्राफ्ट गर्ने धेरै चाहिँदै चाहिँदैन, यति यति सानो सानो भए पुग्छ। यसरी ग्राफ्ट गरिँदैछ। यो H14 भन्ने भेराइटीको ग्राफ्ट गरिँदैछ। अब यसको चाहिँ ग्रोथ चाहिँ हामीले पछि देखाउनेछौँ, कस्तो किसिमबाट ग्रोथ हुन्छ भन्ने बारेमा। र हेर्नुहोस्, बराबर काट्नुपर्ने हो भने अलिकति मेहनत चाहिँ गर्नुपर्छ। त्यसको चाहिँ देख्न सक्नुहुनेछ। ल त्यो सानो चाहिँ ऊ निकाल्ने हो। ल देख्नुभयो। र ग्राफ्ट गर्ने तरिकाको बारेमा म बताउन गइरहेको छु। त्यति मात्र भए पुग्छ, ग्राफ्ट गर्नलाई धेरै चाहिँदैन, यति भए पुग्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यता ग्राफ्ट भएका बेर्नाहरू रहेका छन् यी।
अब यो H14 भन्ने भेराइटी हो। यो भियतनाममा असाध्यै मन पराइएको भेराइटी हो। र यसरी यहाँ जरा हालेर यो चाहिँ जरा राखेको तल्लोको चाहिँ मैले यो मल्सियन रेडबाट बनाइरहेको छु। तल्लो भाग चाहिँ यो मल्सियन रेड हो। आवश्यकता अनुसार आफूले जुनसुकैमा पनि गर्न सकिन्छ, तर मैले चाहिँ यसलाई मल्सियन रेड तल्लो भागमा चाहिँ मल्सियन रेड राखेको छु र माथिल्लो उसमा यो H14 भनेर राखेको छु। हेर्न सक्नुहुनेछ ग्राफ्ट गर्ने तरिका। र यो यसलाई टप ग्राफ्टिङ मेथड भनिन्छ। अब यो हाँगा त्यसको काँडाहरू सब निकालिसकिएको छ। अब यसलाई ड्रिल गरिन्छ। ल हेर्नुहोस्, त्यसलाई ड्रिल गरिन्छ। त्यहाँ ड्रिल गर्ने यस्तो मसिनहरू छ। यो सेनिटाइजर छ, यसलाई सफा राख्नुपर्छ पुरै सेनिटाइज गरेर। अब यसरी ड्रिल गरिँदैछ। हेर्नुहोस्, त्यसको सानो ड्रिल भयो। अब त्यसमा चाहिँ त्यसको पाटा मिलाएर कुन साइडमा छ त्यो पाटा मिलाएर राख्नुपर्छ। पाटा मिलाएर राख्नुहोस्। अब त्यसपछि त्यसलाई जोड्ने काम भइरहेको छ, र तिनटै पाटामा त्यो मास्किङ टेपले जोडेपछि ठिक हुन्छ। यो झन्डै एक महिनामा, यो एक महिनामा त यो पुरा के भन्छ यसले पातहरू निकालिहाल्छ। ल हेर्नुहोस्, अब ग्राफ्ट गर्नु जाने हो भने यो यति एउटै भाँगाबाट यतिका निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यति निकाल्न सकिन्छ है। अब यो त्यसलाई सकेसम्म पुरै चारैतिरबाट गरिदिएपछि त्यसले जोडिन्छ, ठ्याक्क जोडिन्छ। अनि त्यहीँबाट ब्रान्चहरू निकाल्छ। त्यो तल्लो ब्रान्चबाट ननिस्कोस् भनेर त्यो काँडाहरू निकालेर पहिले नै तयार गरिएको छ। यसरी काँडा निकालेर तयार गरिएको छ। ल हेर्नुहोस्, अब त्यो तयार भयो।
यही काममा हो।
हेर्नुहोस्, ग्राफ्ट गर्ने तरिका अब त्यो लेखिँदैछ त्यहाँ H14 भन्ने माथिल्लो चाहिँ के भेराइटी हो भनेर लेख्न माथि H14 भनेर लेखिँदैछ।
कहाँ हो? कहाँ दे?
र यसको ग्रोथको अपडेट पनि म पछि गराउनेछु।
म्याग्दी चोक आएर यसो भन, रोक्न।
अब यतापट्टि चाहिँ यो चाइनाबाट आएका भेराइटीहरू हुन्।
म्याग्दी चोक आएर अनि फोन गर क्या।
यसरी। हस्, धन्यवाद।